नमः श्री परमात्मने नमः। अब यो विस्तार वर्णन हुन गइरहेको श्री शिव महापुराण, स्कन्द महापुराणमा आधारित शिवपुराणको महिमा, शिवपुराणको महात्म्यमा चञ्चुलाले दिव्य गति प्राप्त गरेका कथाहरू सुन्नुभयो यहाँहरूले। अब यसभन्दा पछि शौनकजी सुन्नुहुन्छ, प्रभु सुत सुत महाभाग धन्यस्तुम शिव सगितधि। हे महाभाग सुतजी, तपाईँ धन्य हुनुहुन्छ, तपाईँको बुद्धि भगवान शिवमा लागेको छ, हजुरले बुद्धि शिवजीमा चढाइसक्नु भएको छ। त शिवजीको भक्तिका लागि बढाउनेवाला त्यस्तो प्रकारको कथा हजुरले सुनाउनु भयो, यसबाट साह्रै परम प्रसन्न भएको छु। तत्त्वा गत्वां किं चकार चञ्चुला प्राप्त सद्गतिं तत् त्वं वद विशेषेण तत्पत्यस्य मामदेति। चञ्चुलाले शिवपुराण सुनेर सद्गति प्राप्त गर्दै कैलाश पर्वतमा गएर पार्वतीकी सखी, पार्वतीकी साथी भएर बडो आनन्दका साथमा रहिन् भन्ने कथा हजुरले सुनाउनुभयो। त्यहाँभन्दा पछाडि तिनी चञ्चुलाले के गरिन् र चञ्चुलाको पतिको के हालत भयो, ऊ कहाँ पुगेको थियो, यस विषयमा मलाई केही कुरा बताइबक्सु भनेर दुई हात जोडेर जब सोधिसकेपछि सुत पौराणिक भन्नुहुन्छ, यस्ता प्रकारले आनन्दका साथमा चुलुम्म डुबेर आनन्दका साथमा रहेकी तिनी चञ्चुलाले एक दिनको कुरा हो, भगवती माता महामाया भुवनेश्वरी पार्वतीका छेउमा गएर प्रार्थना गर्नुभयो। गिरिजे स्कन्दमातस्तुं सेविता सर्वदा नरये सर्वसौख्यप्रदे शम्भु प्रिय ब्रह्मस्वरूपिणी, हे परब्रह्मस्वरूपिणी, हे गिरिजे, हे हिमालयकी छोरी स्कन्द माता, हे कुमारकी आमा, हजुर सम्पूर्ण मानिसद्वारा हजुरलाई सबै मानवले हजुरको सेवा गरेका छन्। सेवा गरेका प्रभावले गर्दा सबैजनाले सुख र सन्तोष प्राप्त गरिराखेका छन्। सबैलाई सुख सन्तोष दिनेवाले हजुर हुनुहुन्छ। विष्णु ब्रह्मादेवी सेव्या सगुणा निर्गुणा पिच, हजुर त सगुणा पनि हुनुहुन्छ, निर्गुणा पनि हुनुहुन्छ। आद्या प्रकृति भने नि हजुरै हुनुहुन्छ, होइन? सच्चित आनन्द स्वरूप पनि हजुरै हुनुहुन्छ। ब्रह्मा विष्णु शिवजीले सधैँभरि सेवा गर्नेवाला हजुरलाई नै गरेका छन्। यसरी संसारको सृष्टि स्थिति र लय तीन गुण लिएर, सत्व रज तम तीन गुण लिएर हजुर गर्नुहुन्छ र ब्रह्मा विष्णु महेश्वरलाई पनि हजुरले वासस्थान दिनुहुन्छ। हजुरको त्यस्तो प्रकारको क्षमता रहेको छ भनेर अब तिनले लामो समयसम्म पराशक्ति भगवती माता पार्वतीको पुकार गर्नु हो। पार्वतीका यस्ता प्रकारका पुकार गरिसकेपछि तिनी चञ्चुलाले अब घोसे मुन्टो लगाएर वीर राम न त स्कन्दा घोसे मुन्टो लगाएकी छन्। प्रेम पूर्णाश्रु लोचना, आँखाबाट आँसुका धाराहरू वर्षन लागे। जब यस्ता प्रकारले रुँदै रुँदै प्रार्थना गरेको सुन्दा पार्वती देवीले भन्नुभयो, हे चञ्चुले, हे सुन्दरी, हे मेरी साथी, तिमीलाई के भयो, तिमी के माग्छौ, तिमीले मागेको कुरा म दिन्छु, बताऊ भनेर उहाँले जब यस्ता प्रकारले निवेदन गर्न लाग्दा पार्वती देवीको वचन सुनेपछि चञ्चुला भन्छन्, मम भर्ता धुना क्वास्ते नैव जानामि तद्गतिं तेन युधा यदाहं वै भवामि गिरिजे नगे। हे पार्वती देवी, मेरो श्रीमान कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, के गर्नुहुन्छ, कसो गर्नुहुन्छ, केही कुरो थाहा छैन, केही जाने पनि छैन। हे महादेवी, मेरो पति यस्तो प्रकारको निकृष्ट प्राणी थिए कि उनी त वृषली पति भएका थिए र मेरा श्रीमान मरेपछि कुन ठाउँमा पुगे होलान् मत्तम पूर्व मृतम पापी नजाने का गतिम गत, उनी कुन ठाउँमा पुगे होलान्, उनले के गरे होलान्, कस्तो अवस्थामा छन् होला भन्ने कुराहरूले मलाई साह्रै सताइराखेको छ। हजुरले उनको कुनै प्रकारको गति भएदेखि कस्ता प्रकार रहेका छन् त्यो कुरो आप बताइबक्छु भनेर प्रार्थना गर्दा चञ्चुलाका यस्ता प्रकारका कुरा सुनेर हिमालयकी पुत्री पार्वती देवी भन्नुहुन्छ यतिखेर गिरिजे भाषा, हे देवी, तिम्रो अब श्रीमान बिन्दुका नामरेको महापापी दुराशय खराब बुद्धि भएका कारणले गर्दा वेश्या भोगी वेश्याको सङ्गत गर्नेवाला महामूर्ख मृत्युआशा नरकम गत, मरेपछि नरक पुगेको छ। भोक्ता नरका दुखानी, नरकका दुःखहरू सम्पूर्ण भोग गरेर यति उति भन्ने छैन। अहिले पाप अलिकति बाँकी हुनाले पाप शेषेण पाप त बिन्दि जात पिशाचका, अहिले विन्ध्याञ्चल नामरेको पहाडमा पिशाच भएर बसेका छन् तिम्रो पति, तिम्रो श्रीमान देवी। र यतिखेर पिशाच भएर विभिन्न प्रकारको दुःख कष्ट भोग्दैछ। अनि तत्रैव वात भोग दुष्ट सर्वकष्ट बस, र त्यहाँ हावा खाएर बाँचेको छ, दुःख र कष्ट भोग गरेको छ, सुख र शान्ति उसका लागि छैन भनेर बुझाइदिनु भयो। अब सुत पौराणिक भन्नुहुन्छ यस्ता प्रकारका गौरीका वचन सुनेर चञ्चुला नामरेकी देवीले पनि आफ्ना पतिले पाएको दुःख सम्झेर साह्रै दुखित हुन लाग्नुभयो र आफ्नै माता पार्वती देवीका साथमा गएर प्रार्थना गर्नुहुन्छ। तिनी महेश्वरीका साथमा गएर निवेदन गर्छन्। चञ्चुला के भन्छन् भने, महेश्वरी महादेवी कृपा गुरु ममो परे समूह धर्मपति मेध्यम दुष्ट कर्म करम गलम। मेरो पति दुष्ट कर्म गर्नेवाला, खलम भनेको मूर्ख हो प्रभु। त्यस्तो प्रकारको मेरो पति भए पनि हे देवी हजुरले उद्धार गरिबक्सोस्। हे महेश्वरी, हे कृपाकी खानी मलाई कृपा गरिबक्सोस्। किन पान मे भर्ता पाप न सकु बुद्धिमान सगरे प्राप्नुया देवी तद्वदासु नमस्ते। कुन उपाय गर्नाले मेरो श्रीमान त्यो पापबाट छुट्दछन् ती बुद्धि नभएका, त्यो कुरो बताइबक्सो, म श्रीमानको उद्धार गर्नेछु भनेर जब यस्ता प्रकारका कुरा गर्दै पार्वती देवीका साथमा बारम्बार कराउन लाग्दा यतिखेर पार्वतीले भन्नुभयो, हे देवी तिमी सुन, सुन्यात यदि ते भर्दा पुण्य शिवकथा पराम निस्त्रियम दुर्गति सर्वाम सद्गतिम प्राप्नुयात्। यदि तिम्रो पतिका लागि शिवपुराण सुनाइयो भने, सुनाएको खण्डमा तिम्रो पतिको सम्पूर्ण पाप र तापहरू नष्ट भएर अन्त्यमा गएर सद्गति प्राप्त गर्ने छन् भनेर यस्ता प्रकारका पार्वती देवीका वचन सुनेर घोसे मुन्टो लगाएर अब भन्दछिन्, प्रभु कुन उपायले हुन्छ शिवपुराण सुनाउने अब व्यवस्था गरिदिइबक्छु भनेर उनले प्रार्थना गरिसकेपछि तिनी आफ्नै अब ब्राह्मणकी पत्नी चञ्चुला देवीको कुरा सुनिसकेपछि पार्वती देवीलाई पनि दया जागो। यतिखेर तिनी पार्वती देवीले तुम्बुरु नामरेका गन्धर्वलाई बोलाउनु भयो। तुम्बुरु गन्धर्व आएर भन्दछन्, हे माता पार्वती, मलाई कति कामले हजुरले बोलाइबक्छु भनेर सोध्न लाग्दा अब पार्वती भन्दछन्, हे तुम्बुरु शिवप्रीत म मानस कारक। हे तुम्बुरु, तिमी कस्ता प्रकारका छौ रे भने शिवजीमा प्रीति राख्नेवाला छौ। म तिमीसित एउटा कुरा भन्छु, तिमी ध्यान दिएर सुन। अहिले यहाँ मेरी साथी यो चञ्चुलाको पति पुरा भई पिशाचसा बिन्दुका हो भवती। अघि बिन्दुका नामरेको ब्राह्मण अहिले पिशाच भएर बसिराखेका छ। त्यो पूर्वजन्ममा अब कुकर्म गर्नेवाला, वेश्याको सङ्गत गरेर मद्य मदिरा पान गर्नेवाला त्यस्तो प्रकारको थियो। नुहाइधुवाइ भन्ने कुरो कहिले पनि नगर्ने, साह्रै रिसाउने, जे पाइन्छ त्यही खाने, सज्जनहरूका साथमा सधैँभरि झगडा गर्ने, दुर्जनहरूको सङ्गत गर्ने, यस्तो प्रकारको खराब आचरण गरेको, हिंसा गर्ने, शस्त्रधारी शस्त्र बोकेर हिँड्ने, सभ्य हस्तेन भोजनी भनेको बायाँ हातले भोजन गर्ने, दिनानाम पीडकम कुरुमको दुखीको लागि पीडा दिने, परवेशमा प्रदीपक अर्का घरमा आगो लगाउने, चण्डालको सङ्घ गर्ने, वेश्याका लागि भोग गर्ने, महामूर्ख सोप आफ्नै पत्नीलाई त्याग गर्ने, यस्तो प्रकारको दुष्ट कर्म गर्नेवाला गतिलो मान्छे थिएन। यसले वेश्याका कुसङ्गका कारणले गर्दा आफ्नो सारा धर्महरू सम्पूर्ण नष्ट गरेका छ। सम्पत्तिका लोभले आफ्नै पत्नीलाई जार अर्को पतिका साथमा सम्भोग गराउनको लागि उसले बनायो, निर्भय भएर व्यभिचारिणी बनाए आफ्नी पत्नीको लागि। यसले मृत्यु पर्यन्त दुराचारमै फसिरह्यो, कहिले पनि राम्रो काम गरेन। मर्ने बेला भइसकेपछि उसको प्राण गयो, नरकका दुःख कष्ट भोग गर्यो। अहिले विन्ध्याचल नामरेको पहाडमा पिशाच बनेर बसिराखेका छ, पापको फलहरू भोगिराखेका छ। तिमीले त्यसलाई गएर शिवपुराणका दिव्य कथाहरू गरेर सुनाइदेऊ। जुन शिवपुराणको दिव्य कथा सुनेको प्रभावले गर्दा उसको कल्याण हुन्छ, दुर्गति पर्नेवाला छैन भनेर उहाँले जब यस्तो प्रकारको पार्वती देवीले आदेश दिनुभयो। अब जब यसरी प्रकारले पार्वतीको आदेश पाइसकेपछि तिनी तुम्बरु नामरेका गन्धर्व पनि अब सरासरी गए। ती चञ्चुलालाई साथमा लिएर गए, नारद ऋषिलाई साथमा लिएर गए। जब जहाँ त्यो पापिष्ट दुष्ट बस्थ्यो त्यो बिन्दुक नाम रहेको ब्राह्मण त्यहीँ पुग्नुभयो र त्यो पिशाचलाई देख्दाखेरि बडो विशाल शरीर भएको, कहिले हाँस्ने, कहिले रुने, कहिले उफ्रने, बडो विकराल विकृतिले युक्त भएको त्यस्तो प्रकारकोलाई देख्ने बित्तिकै उफ्रेर हिँडिराख्ने देखेर तुम्बुरूले गएर पासले बाँधिदिनु भयो र महाबलवान मले पासले टक्क बाँधिदिनु भयो। बाँधिसकेपछि शिवपुराणको कथाहरूको लागि महोत्सव गराउनको लागि सुरुवात गराउन लाग्नुभयो। अनि उहाँले शिवपुराणको उत्तम कथा तुम्बुरूले अब गाउन लाग्नुभयो। तुम्बुरूले शिवपुराणको कथा सुनाउँदैछ भन्ने थाहा पाएर सम्पूर्ण ऋषि महर्षिहरू देवी देवताहरू त्यहाँ कथा श्रवण गर्नको लागि उपस्थित हुनुभयो। तुम्बुरूलाई पासले बाँधेर आसनमा बसाएर अनि अब चाहिँ गौरीपति भगवानको वीणा रेट्दै रेट्दै वीणा बजाउँदै बजाउँदै अब गाना सुरुवात गर्न लाग्नुभयो। जम्मा 7वटा संहिता 12वटा खण्ड रहेको त्यो शिवपुराणका सम्पूर्ण कथाहरू सुनाएको प्रभावले गरिकन सारा शिवपुराण सुनिसकेपछि उसले आफ्नो शरीरलाई चटक्क त्याग गरिदियो। त्यही चटक्क त्याग गरिसकेपछि सेतो वस्त्र धारण गरिएको अत्यन्त सुन्दर स्वरमा त्रिनेत्रधारी शरीरमा चन्द्रमा लगाएको त्यस्तो प्रकारको बनेर अब त्यो बिन्दुका नामरेको पापी पनि यतिखेर भगवान सदाशिवको कैलाशतिर जानलाई तयार भयो र यस्ता प्रकारले विमानमा चढाएर सरासरी कैलाशधाममा लैजानु भयो। तुम्बुरूले पनि शिवधाममा जानुभयो। अब यी चञ्चुला देवी पनि परम प्रसन्न भएर आफ्नो पतिका लागि राम्रो दिव्य गति प्रदान गर्नको लागि सफल भइन् र ती पति पत्नी अथवा दम्पति बडो आनन्दका साथमा रहन लाग्नुभयो। र यस्ता प्रकारले बिन्दुको जस्तो हरामखोर ब्राह्मणको पनि अब यो श्री शिव महापुराण सुनेको प्रभावले श्रीमतीले लगाइदिएर मरेर गएर पिशाच हुँदाखेरि पनि पिशाच पनि तरेको यस्तो प्रकारको शिवपुराणको महत्त्व छ। जसले भक्तिभावपूर्वक सुन्नुहुन्छ भने अवश्य उहाँले गतिमुक्ति प्राप्त गर्न सक्नुहुन्छ। शिवपुराणको यस्तो प्रकारको महिमा रहेको छ र भक्तहरूका लागि आनन्द दिलाउनेवाला यो शिवपुराणको लागि जसले ध्यान गरी पाठ गर्छ भने कल्याण हुन्छ।